यो ऐतिहासिक पोखरी ललितपुरको न्हू पुखू हो, जसलाई पाटनको रानी पोखरी मानिन्छ। वडा नम्बर 5 लगनखेलमा रहेको पोखरी अहिले मकैबारी बनेको छ। साथै कुखुरा चर्ने चरनथलो समेत बनेको छ। करिब 17 रोपनी क्षेत्रफलमा रहेको पोखरी विभिन्न कालखण्डमा अतिक्रमणमा परेर साँगुरिएको हो। पोखरीको बीचमा रहेको नागको मूर्ति समेत ठुटोमा परिणत भएको छ। कुनै बेला पोखरी मासेर पार्किङ बनाउने योजना समेत बनेको थियो। स्थानीयको दबावका कारण पोखरी सुरक्षित त रह्यो, तर स्याहार सम्भार भने हुन सकेन। विगतमा राजकुलोको पानी समेत यसै पोखरीमा आउँथ्यो, तर अहिले रोकिएको छ। यो पोखरी पाटनका हिती, इनार र कुवाको पानीको भूमिगत स्रोत पनि थियो।
यो न्हू रानी पोखरी यो मल्लकालदेखिको हो। यो मल्लकालदेखिको चाहिँ यो पोखरीको इतिहास धेरै लामो छ। यो पोखरीमा पानी रह्यो भने हाम्रो जुन नगरपालिकाको सबै ढुङ्गे धाराहरू, इनारहरूमा पानी हुने हो। यो न्हू पोखरी भनेको राजकुलो आएर चाहिँ रिचार्ज हुने र यहाँ रिचार्ज भएपछि यो पानीहरू सबै ठाउँमा जाने र यो मल्लकालदेखि निकै नै पुरानो चाहिँ पोखरी हो। जुन त्यो पोखरीमा हामीले पानीमा ऐना हेर्न सक्थ्यौँ, आफ्नो अनुहार देखिन्थ्यो, त्यहाँ माछा हुन्थ्यो, पानी सल्ल हुन्थ्यो। यो अनन्तगत्ता त्यहाँ के भएर गयो भन्दाखेरि मान्छेले त्यसलाई पुर्ने, फोहोर फाल्ने र एक जमानामा त त्यसको ढिस्को पनि भट्काउने काम पञ्चायती कालमा भयो।
पाटनवासीलाई पानी उपलब्ध गराउन मध्यकालमा पानी पुनर्भरण, प्राकृतिक विपत्ति टार्न र वातावरण सन्तुलनका लागि यो पोखरी पनि बनाइएको थियो। तर अहिले यो पोखरीको निशाना समेत मासिने खतरा बढेको छ। वडाध्यक्ष विकासमान श्रेष्ठ पोखरी पुनर्निर्माण कार्य ललितपुर महानगरपालिकाकै सहयोगमा हुन लागेको बताउनुहुन्छ।
जनप्रतिनिधि आइसकेपछि दोस्रो चुनाव भइसकेपछि म दोस्रो पटक पनि छु। त्यसपछिबाट यो पोखरीलाई चाहिँ पहिलेकै अवस्थामा ल्याउनुपर्छ र यो पोखरीलाई पोखरी भन्नुपर्छ भन्ने हिसाबमा हामी गयौँ र त्यो अनुसारले हामीले गएको वर्ष हामीले त्यहाँ पहिला टिनको पसलहरू थियो, 12 लाखको पसलहरू थियो, त्यो पसलहरूलाई हामीले हटायौँ, त्यहाँ क्लियर गऱ्यौँ र अर्कोपल्ट हामीले एउटा मास्टर प्लान बनायौँ। त्यो अनुसारले त्यहाँ अहिले हामीले झन् 1 करोड 10 लाखको कामहरू गरेका छौँ भने पोखरीमा राजकुलो आएर पोखरी भरिन्थ्यो भने अहिले राजकुलो मासिएको छ र हामीले त्यस कारणले आकाशे पानीलाई चाहिँ जम्मा गरेर त्यहाँ पानी जम्मा गरेको छ भने अब यसपालिबाट चाहिँ राजकुलो पनि ल्याउने हाम्रो योजना छ, परियोजना छ। पहिलो चरणको काम सुरु भइसकेको छ भन्दाखेरि हामीले अर्को वर्ष राजकुलो आउने चाहिँ विश्वास गर्न सक्छौँ।
पोखरी बाढी पहिरो र भूक्षय नियन्त्रणका लागि मात्र होइन, पर्यावरणीय सन्तुलनसहित स्वस्थ सहरको सौन्दर्य पनि हो। त्यसैले प्रकृति मैत्री विकासका लागि पनि यस्ता पोखरीहरूको संरक्षण गर्न अपरिहार्य छ। इमेज समाचारका लागि सहकर्मी सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, ललितपुर।